हेर्नु साथीहरू, पानी चाहिँ एकदम मिठो, यस्तो दामी आउँछ नि,
कोही चढ्ने महानुभाव हुनुहुन्छ भने माथि सिट बाल्कोनीमा।
कस्तो राम्रो धारा छ यहाँ नि। साथीहरू अब जाने 1 गडा 2 3 4 5 6 गडा रहेछ, मजाले लगाइसक्नुहुन्छ, 6जना हुनुहुन्छ नि, माथि छ एक गडा। साथीहरू अब चाहिँ म घर जान्छु, घरमा गएर खाजाहरू रेडी गर्दै गर्नु पर्यो। लु आउनु है, म हिँड्दै म पानी त डह्रो खायो त हौ। कुन चाहिँले हो कुनै मारेर हाम्रो खेतमा फ्यालेको, यो अपराध हो कि यो धर्म काम हो त, तपाईँहरूले पनि कमेन्ट गरिदिनु होला है साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो आली लाउने खेताला रहेको छ है, हाम्रो बुवा दाजुहरू मेरो भाइ मामा सबैजनाले कहाँ यत्तिको चाहिँ हुनु पर्यो क्या।
साथीहरू नमस्ते, सेवा साथीहरू welcome छ हजुरहरू सबैजनालाई। गुड मर्निङ छ सबैजनालाई, मेरो युट्युब फ्यामिलीहरू सबैजनालाई अनि धेरै धेरै माया। अनि त्यो साथीहरू तल गल्लीमुनिको चाहिँ हाम्रो रोपाइसकिसक्यो, अब घरमुनि बाँकी छ। सो म त्यो भिडियो पनि तपाईँहरूलाई अलिअलि कन्टिन्यू गर्नेछु है। आज चाहिँ आलि तास्नुपर्ने छ, म त्यो भिडियो चाहिँ हजुरहरूमा देखाउने छु है साथीहरू। आशा छ हजुरहरू सबैजना सन्चै नै हुनुहुन्छ होला, म पनि सन्चै छु हजुरहरूकै मायाको कारणले गर्दा हैन। अनि यति भन्दै यो भिडियो चाहिँ म स्टार्ट गर्न चाहन्छु। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ होला भन्ने आशाका साथ, अनि त्यस पछाडि मन पर्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न भने चाहिँ नबिर्सिनु होला है साथीहरू। अनि त्यही हो, नयाँ हुनुहुन्छ भने प्लिज पुरानो भइदिनु होला, हामी फ्यामिली बन्नुपर्छ है त साथीहरू। अनि तपाईँहरूले प्र्याङ्क भिडियो चाहिँ धेरैभन्दा धेरै मन पराइदिनु भएको छ। म पनि धेरै दुःखी छु, त्यो भिडियोमा म केही बोल्नु मन लागेको थिएन साथीहरू, तर आज बोल्नु मन लागेको छ। त्यस्तो मलाई फसायो मेरो बुढाले साथीहरू, त्यस्तै हो, सबले जिस्काएर वाक्कै भएँ म। त्यही हो, त्यस्तै माया गरिदिनु होला भन्दै यो भ्लग आजको के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउँछु ल सबै।
हेर्न सक्नुहुन्छ यस्तो छ, यो सब फाडेर चाहिँ उयो गर्नुपर्ने हुन्छ है त। यहाँ पर जोत्दै हुनुहुन्छ, यतापट्टि चाहिँ हामीले गरिसक्यौँ। यहाँ माथि हाम्रो गाई गोरु छ, देखिँदै छैन, अलिअलि देखिँदैछ। यता तलतिर सबैले रोपिसकेको छ। धान चाहिँ हाम्रो बिउ हो, यहाँ चाहिँ तल गल्लीमुनिमा रोपेको, यो चाहिँ यहाँको लागि बिउ। यस्तै छ पुरा पन्साएर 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 अलिक गर्नुपर्छ है। हेर्नुहोस् ए हुन्छ नि, फर्सी पनि छ, यस्तो झोडी हुन्छ यहाँ त। यो झोडीलाई कटप्प मेरो हात हेर्न सक्नुहुन्छ है, न एउटै छैन, सबै बर्खाले खाइदियो, कति नराम्रो देखेको। धेरै काम गरेपछि यस्तो हुन्छ है साथीहरू। हात हेर्नुहोस् कस्तो धुम्म छ हेर्नु। यसको सब्जी खानु चाहिँ यस्तो दामी हुन्छ नि साथीहरू, मिठो हुन्छ क्या, यसको फुल हुन्छ नि। यसको कामको पुरा हेल्परहरू यहाँ हेर्न सक्नुहुन्छ मेरो हाम्रो भाइ देव। तपाईँको एउटै मात्रै लुगा भयो त कामभरि के हो पारा, तपाईँ खासै नुहाउनु हुँदैन जस्तो छ नि केटा।
म त किन चाहियो त राम्रो शरीर राम्रो भयो भाइ।
म यहाँ माथि हाम्रो कान्छी आमाले चाहिँ मुन्टा टिप्नु हुँदैछ। भाइ पनि मुन्टा टिप न, आउँदैन त होला होइन?
यस्तै त टिप्ने होइन
वे त्यति छोटो?
यहाँसम्म त।
अँ लामो लामो टिप न।
आमामा
कुन चाहिँ छापेहरूले सर्प मारेर ऊ त्यहाँ फालिरहेको ऊ त्यहाँ बामन छ
मुसा आएर आफै मरेको होला नि, के के भयो?
मर्छ टाउको बिचै राखेको
कहाँ मर्छ हौ मुसा खाएर।
खोइ त्यो मारेर राखेको जस्तो छ कि आफै मरेको कि?
मर्छ।
म यो
ल साथीहरू यत्रो झोडी छ नि, यो झोडीलाई चाहिँ पार गर्नुपर्ने हुन्छ। यहाँ आली नै देखिएको छैन, नभए त यहाँ हेर्नु देखाइदिनु है मजाले क्यामेरामा आलीको।
दिमालाई पो टिप्दिएको तिनवटा टुप्पी। फेरि पानी आउनु थाल्यो।
अनि एउटै आली नै देखिँदैन यार, यो काम बनाउनुमा तान्नु तान्नुले
यस्तो सफा गर्ने हो नि त आली, सफा गरेर आली तास्ने। अलिक छिटो गर है, मेरो कामदार भएपछि तलब भत्ता काटिदिन्छु नि। तलब भत्ता काटिदिनु।
जे गर्दा पनि हुन्छ। कहिले तलब दिनुभएको छ र
महिनाको 50,000 चाहिँ कसले खाँदैछ?
1 लाख पो होला। मेरो माइत पनि पठाइदिनु पर्ने अबको तलब चाहिँ
ब्याङ्क
आश गरेको छ नि। यो फेरि भुट्टे उयो परेछ क्या, गाईहरूको खुस्किँदैछ हेर्नुहोस् न।
गाईलाई बाँधेको भए मजाले खाइहाल्थ्यो अस्तिदेखि।
खाँदैन पर खाएन उमङ्ग भएछ। खसिरो हुन्छ क्यारे क्या यो फर्सीको, अनि उनीहरूलाई अलिक गाह्रो हुन्छ।
सुँगुरलाई चारो
चारो नि खोइ छनालाई पनि बोलाएको
ऊ त्यो गट्टा, ऊ त्यो आन्टीलाई देऊ न, त्यो दामी गट्टा देखाइदियो।
त्यो छ नि खै।
यस्तो त कति छ हौ त्यता खोज्यो भने
यो त मिठो हुन्छ।
हिजो अस्ति एउटा लगेको साह्रै मिठो भएको थियो।
मिठो पो हुन्छ त। सब
भयो त्यति भए।
यस्तो नमिठो यो छ्या, यो उयो फर्सी त नरोप्दा हुने रहेछ।
हो टक्क
ल साथीहरू हेर्न सक्नुहुन्छ हाम्रो बारीमा चाहिँ मकैभन्दा धेरै फर्सी फल्छ क्या। एक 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 ट्र्याक्टर
भरे भन्दा फर्सी चाहिँ छैन।
यहाँ पनि छ
बोटको
फर्सीको लहरा मात्रै भने।
सर्प
फर्सी त भर्खर फल्ने बेला भएको नि,
मारेको देखाइदिन्छु।
काट्नु पर्यो नि त। फल लाग्दै रहेछ अहिले चाहिँ फर्सीहरू।
बेला बेला लागेर के गर्नु, मर्ने काम
त्यही त हो नि। लौ
सफा गरेर चाहिँ अब खन्नुपर्ने हुन्छ। ए मैले सफा गरेको त्यति राम्रो देखेको छैन। यता पर चाहिँ हिजो काटिसकेर पनि त्यहाँ जोत्नु हुँदैछ कान्छा दाजुले। यो छ्या, यो पुरै हाल्नु न त। यो सर्प चाहिँ कुन चाहिँले हो कुनै मारेर हाम्रो खेतमा फ्यालेको। यो अपराध हो कि यो धर्म काम हो त? तपाईँहरूले पनि कमेन्ट गरिदिनु होला है साथीहरू। ओखर दाजु गनाउँदैछ हौ, पुरै हाल्नु न, गनाएर म त मर्नु सुरु। ल काम गर्नुभन्दा अगाडि यहाँ त काम थुप्रो गरे जस्तो भइसक्यो त हौ। कान्छी सासू हेर्नु त्यहाँ मुन्टा टिप्नु हुँदैछ, धेरै टिप्नु है मुन्टा हाम्रो लागि पनि। यता देखाउनु खोइ
तर उयोले खायो।
यसको सुरुमा यस्तो टिप्नुपर्छ क्या साथीहरू। म चाहिँ यसरी तास्छु, तपाईँहरू कस्तो तास्नुहुन्छ? तल्लो खेत सक्यो, अब माथिल्लो खेतमा सरियो साथीहरू। खाजा लिएर आएको, काम त कति पनि सरेको छैन, खाजा पनि के गर्नु,
फर्काइ लानु, फर्काइ लैजाऊ है।
रिटर्न लानु कि के गर्नु, के गर्नु कोनी साथीहरू। उफ आमा छ्या,
अहिले चाहिँ
यस्तो भइन्जेल चाहिँ नगर्नु तपाईँ, पाप हुन्छ।
बिउ काटेको त्यहाँ बस्छ है कहाँ त्यहाँ।
आया कता गयो
साँच्चै भिडियो गर्नु हुँदैछ क्या हो?
मेरो हेल्पर? यो चाहिँ घोल्नु पर्ने। कस्तो छ केटी?
मिठो छ।
अनि अनुहार त मरिगएको छ त।
हात पनि नधुई खाएको।
के हो
कम्तीले खाएको नि त, नगर्नु न हौ।
पर
के हो पारा? अनुहार त उहिले काम भनेपछि
के पनि होइन, होइन
निन्द्रा लाग्दो रहेछ नि।
अनि त बसेर हो कि
आमामामामा के गरेर
हिजो काम थियो अलिअलि।
कोनि कस्तो खालको काम, रातिको काम त खासै ठिक हुन्छ जस्तो लाग्दैन कि कसो।
अँ है अँ।
हाम्रो चटपटे मिठो छ।
खोलाको गीत हुन्छ।
ए साथीहरू मिठो हुन्छ है, यहाँ हेर्नु सक्नुहुन्छ मैले आफैले बनाएको चटपटे यस्तो मिठो छ।
होइन गाईहरूको किलाहरू नै छैन, गोरुहरूको बाछाहरूको।
सुयो पुतली तिम्रो छेउमा उडो ऊ आयो। के पो अनि मजाले निन्द्रा लागेछ त आज त, के ताल पऱ्यो?
सुतेको थिएँ।
अहिले उठाएर ल्याएको करकरी फेरि सुत्दैछ क्या हो? बसेर गर न त। ल साथीहरू खान थाल्यो, यहाँ हेर्न सक्नुहुन्छ है। मुखो राम्रो त्यही पनि काम गर्दाखेरि मिठै हुन्छ क्या, नमिठो चिजहरू पनि। अझै त्यति काट्नुपर्ने छ, कहिले सक्नु। आमालाई पनि छ।
हो त, चटपटे खाँदा चाहिँ पर्चन्डेको मुख जस्तो बनाएर लगाउनु।
कसरी
तिमीहरूले लगाउनु छ सासु आमा र सासु बुवाले।
आमाको फेरि खुवाइ यता मरद छैन। कोही खाजा नखाने, कोही खाने गाह्रो छ।
यिनीहरूको खाजा बनाउँदैन दिनभरि लाग्छ के भात र खाजा खाँदै अनि कतिको मेरो।
हेर्न सक्नुहुन्छ अलि सली तसिसक्यो। यहाँबाट हाम्रो मामाले चाहिँ अलि लाउनु हुँदैछ। हामी चाहिँ यहाँ बिउ खेलेको यति त रह्यो अझै। यो बिउ भोलि मात्रै सक्ने भयो है साथीहरू। कामदारहरूको आजको मै सबैभन्दा हाइएस्टमा चाहिँ रहेछु नभए त यहाँ नै साथीहरू।
आजको रोज चाहिँ
आजको रोज पाकिसकेको छ कसै कसैको, मेरो पनि।
मुसाको दुलो जत्रो मेलो लगाऊ, हाइएस्टमा त भइहाल्छ नि।
लु मुसाको दुलो जत्रो छ लु भन्नु त। यहाँ हेर्नुहोस्, यता चाहिँ मुसाको दुलो जत्रो दुईजना हरायो।
तपाईँले अहिले त्यो
अचम्म पर्ने साथीहरू, अचम्म। मजा। ल है साथीहरू, यसरी नै खेल्नुपर्छ। उज्यालो देख्नेछ।
उज्यालो उज्यालो यता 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 मिला मेलो यता।
अन्त ल्याउँदैछु त्यतै सरासरी ठ्याक्कै क्या। अब मेलो मिलाउने कार्यक्रम चलिरहेको छ साथीहरू। यस्तो गर्ने
साह्रो पो त्यसले गम्बुट भेटेछ।
हुनुहुन्छ। यति हामीले उखेल्यौँ। ए अब यति बाँकी छ, भोलि उखेल्नेवालामा छौँ, थोरै छ। अब हाम्रो मामा हामीले आलि तासेको हेर्न सक्नुहुन्छ। सफा बिचरा प्रियाको खुट्टा के भयो अरे, मोचा लगाएको जस्तो भयो अरे। ठिक त नि, लाउनु पर्दैन, ठ्याक्कै कालो चाहिँ नि। ठिक छ ठिक छ, दामी छ एकदम। हालतमा अब चाहिँ घर जानेवालामा छौँ है त। बाई बाई भएर खाना खान आऊ है ल। अब कत्रोमा कमिलाले कस्तो खालकोले टोको हेर्नु त, सिन्कीको चट्ट यस्तो मिठो छ नि, अमिलो भएको छ क्या। हेर्न सक्नुहुन्छ चाम्रे माम बनाउँदैछु मेरो। आज आलि ल्याउने खेताला छ नि त साथीहरू, त्यही भएर चाम्रे अचार बनाएर दिनेवालामा छु। यस्तो मिठो गरी पाकिसकेको छ यहाँ हेर्नुहोस् आगोमा। बाफ कस्तो राम्रो आएको छ, मजाले पाकेछ। अन्त मिठो। मेरो अचार कुट्ने उखली हेर्न सक्नुहुन्छ, यति मजाले सफा बनाएको छु। यो चाहिँ कुट्ने, अब यहाँ अचार कुट्नुपर्ने हुन्छ फेरि। साथीहरू न ढुङ्गा निस्किन्छ न के क्या, ढुङ्गा हुन्छ नि, सिलौटो पनि छ हामीसँग, तर हामीलाई यस्तैमा सजिलो लाग्छ, त्यही भएर यहाँ हेर्न सक्नुहुन्छ। यहाँ केही निस्किँदैन क्या, आनन्द हुन्छ है। सक्नुहुन्छ आलुको अचार, आलु अनि त्यस पछाडि यहाँ यो चाहिँ टिम्बुर रहेको छ, यसलाई मिक्स गर्दैछु मजाले आगोमा पोलेको। यहाँ त कस्तो मिठो हुन्छ नि साथीहरू। एउटा त बाँकी रहेछ, धेरै कुट्नु हुँदैन कि, कुट्यो भने गिलिक्क हुन्छ नि त, त्यही भएर म चाहिँ फुको माथिबाट लगाएपछि सक्यो क्या, यत्तिकै गर्छु है। कुट्यो भने लतक्क हुन्छ, मिठो हुँदैन क्या। यो बुरबुर होस् न कम्तीमा पनि, अन्त मिठो हुन्छ त। अन्त वा साथीहरू धेरै टेस्टी मिठो, देख्नु पनि कस्तो दामी हुन्छ हेर्नु त, मिठो हुन्छ।
अब एक कति आधी घन्टामा सक्ने रहेछ होइन कान्छा बुवा?
यहाँ माटो त यहाँ राम्रै हिल
कस्तो छ? नराम्रो?
लगाएको भए चाहिँ राम्रो हुन्थ्यो।
गालाक गिलिक भएको?
अहिले माटो त अडिनु मान्नु छैन।
ए त्यो ट्र्याक्टरले जोतेपछि यस्तो हुन्छ नि त साथी। हेर्न सक्नुहुन्छ हाम्रो आली लाउने खेताला रहेको छ है। हाम्रो बुवा दाजुहरू मेरो भाइ मामा सबैजनाले। कान्छा बुवाको खोइ त नि गम्बुट। फेरि मामाको सानो त्यहाँ हेर्न के गर्नुहुँदैछ मामा? ए यस्तो छ है साथीहरू। यहाँ बिउ खेलेको हिजो अस्ति, अब सकियो, यति छ बाँकी। यो गर यो गर यति यति धेरै छ लाउनु। अनि माथि पनि छ है। ए के यतिसम्म यहाँ पुरासँगले कस्तो पटेको थियो मैले, यहाँ कति दुःखले गरेको।
यो ओह्रालो खर्मुजाको धारा त उखेलेर लाउनु पर्थ्यो नि। ओ त्यो पर ओ
अलिक राम्रो लगाइदिनु है,
हजुर
अलिक राम्रो है।
गाइजहरू अलिक राम्रोसँग लगाइदिनु अरे यताको।
फेरि त्यहाँ यतिको चाहिँ हुनु पर्यो क्या। मेरो अनुहार चाहिँ यस्तो छ। यता काम गर्नुहुँदैछ, म चाहिँ भिडियो गर्दैछु। खाजा खानु बोलाउनु आएको, अब त्यो सकेर आउनु हुने अरे, जाँदै गर्नु पर्यो। म चाहिँ अब देखाउनु पाउँदिनँ साथीहरू, खाना सब्जी बनाउनु पर्ने हुन्छ, हरेक गर्नुपर्ने हुन्छ नि त। अब खेताला लगाएपछि त्यही हो, धान रोप्दा पनि त्यति धेरै रोप्नु पाउँदिनँ, किनभने धन्दा गर्ने मान्छे नभएको कारणले गर्दा साथीहरू। ल यहाँ तल बिउ थियो, यता सार्नु भएछ बिउ। होइन यस्तो बाटो छ, ड्याममै चिप्लेर लड्नु अन्त मजा रमाइलो हुन्छ होला है साथीहरू। गाह्रो छ, भोलि चाहिँ हाम्रो रोपाइ छ नि त, त्यही भएर आज आलि लगाइसक्नु पर्ने हुन्छ। हिजै ट्र्याक्टर लगाएर सकेको, यता तलतिर हरियो भइसक्यो, यहाँ हाम्रो बाँकी छ। ए बिउ हेर्न सक्नुहुन्छ। ल साथीहरू अब जाने 1 गरा 2 3 4 5 6 गरा रहेछ, मजाले लगाइसक्नुहुन्छ। 6जना हुनुहुन्छ नि, माथि छ एक गरा। साथीहरू अब चाहिँ म घर जान्छु, घरमा गएर खाजाहरू रेडी गर्दै गर्नु पर्यो। लु आउनु है, म हिँड्दै गर्छु। ल रेडी नै छ, रेडी गर्नु पर्दैन। यो चाहिँ भोलिको रोपाइको लागि बिउ सक्यो साथीहरू। गलीमुनिको पनि सक्यो, अब यहाँ माथिको पनि सकिन आँटिसक्यो है। माथि पनि छ एक गरा, त्यो देखिँदो रहेछ यहाँ माथिदेखि। दामी कुखुराहरूले पनि आलि लाउनु सघाएको हो कि के। यहाँ पनि एक गरा छ क्या, यहाँ एक गरा छ, लाउनु पर्ने हुन्छ। यो ट्र्याक्टरले धुलो धुलो धुलो। म चाहिँ अब रोपाइ सोपाइमा हिँड्नु पनि पाउँदिनँ, किन भन्दाखेरि घरमा खाना सब्जी बनाउने कोही न। त्यस पछाडि म तपाईँहरूलाई आज म के के खाना सब्जीदेखि लिएर सम्पूर्ण चाहिँ तपाईँहरूलाई म देखाउँछु ल। आज मैले पकाएर खुवाएको हाम्रो बारीहरू र हाम्रो कोला बगानहरू छ है। लाउन आउनु हुने महानुभाव अनि बुवाहरूको बुवा दाजुहरूको बाइक रहेको छ। ए हाम्रो कुखुरा हेर्न सक्नुहुन्छ। ए मैले रेडी गरेँ, चम्चा हाल्नु बाँकी। एक्लैले भिडियो पनि गर्नु यो पनि गर्नु चाहिँ अलिक गाह्रो हुन्छ साथीहरू। चिसो पनि रेडी,
मामा
अलग्गै नलडे
बोलाएको भए त खुट्टा काट्न लाएर झट्टै भन्दै
भन्न आउनुभएछ नि हौ।
होला नि।
आउनुहुन्छ होला नि भनेको थिएँ, भन्न आउनुभएछ।
खाजा।
नम्बर निकै
कान्छ के पो काइला बुवालाई चाहिँ अलिक रुचाउ भएन
अनि बिमारी मान्छे कहाँ बोलाउने?
एकदम फ्यान्टास्टिक भयो।
को नि है बा, रुचाउ पो रुचाउ।
एकदम बोलाको पनि छ है, बोलाको।
मामाको चाहिँ कोकटेल अरे, कोकटेल होइन मामा, खुसी होइन?
हजुर ठिकै छ, ठिकै छ हजुर। म त खाँदैछु।
मामाले पनि जानुभयो
अनि भन्नु न,
खाने बेल त होइन।
भन, खाँदी हो
अनि भन्नु न। सक्नुहुन्छ म चाहिँ मासु पकाउन जाँदैछु। यो चाहिँ भैँसीको मासु रहेको छ। त्यसैले खासको लागि चाहिँ पकाउनु हुन्छ। भैँसी रातो भएको मासु चाहिँ यहाँ सक्नुहुन्छ पाक्नलाई आगो लगाएपछि त खतरा गरी पाक्छ। मेरो यहाँ सक्नुहुन्छ कस्तो मिठो मिठो।
अब चाहिँ उचाल्नेवालामा छु। यस्तो आगोले चाहिँ डढ्छ क्या हातहरू यस्तो सक्नुहुन्छ भुटान। अनि त्यस पछाडि हेर्न यो बोसो मिसेको यस्तो मिठो हुन्छ अरे।
हिजो पनि मैले दबाई खानुभयो भनेको त त्यतिखेर पो अफ हो मेरो दबाई त भन्नुहुन्छ।
वाह साथीहरू
मासु खुवाउँछ हौ।
खानु नि के खाजा
यहाँ उसो तरकारी पकाएर मलाई दिँदैछ नि।
खानु नि अनि।
सिसी।
ए आमा कति अप्ठ्यारो नि त्यहाँ माथि त खेतालालाई पनि मासु चिसो
कस्तो छ सट्टै, कस्तो छ,
मिठो आमामा काम के
कति हो।
कस्तो
मासु
कस्तो भयो
यतै।
खान्छ है भाइ।
सक्नुहुन्छ। अचार मेरो टिम्बुर र उयो बनाएको अलिक यस्तो हुन्छ क्या त्यो कुट्दाखेरि चाहिँ यहाँ। फेरि हेर्न सक्नुहुन्छ यहाँ पनि छ मासु पाक्दैछ मासु। र म चाहिँ पानी भर्नुलाई यहाँ हेर्न सक्नुहुन्छ एक डोको लिएर आउनेवालामा छु, किन भन्दा भोलि खेताला लाउनु पर्ने नि त, भोलि पुग्दैन, त्यही भएर है जानेछौँ। अब हामी कालजोर खोला, हाम्रो खोलामा, हाम्रो कुवामा है त, तपाईँहरूलाई पनि देखाउँछु। यताको भ्यू चाहिँ यस्तो छ, यहाँ हेर्न सक्नुहुन्छ।
उता हेर्नु, पहाडको अलिकति खिच्नु मात्रै देखिरहेको।
पानी पऱ्यो कस्तो राम्रो देखेको नि कुहिरोले गर्दा। हाम्रो भाइ म छु, जाँदैछौँ हामी। पानीमा आइपुग्न सक्छौँ, यसले हान्छ कि क्या हो, बाटोमा फेरि राँगो रहेछ। चाहिँ असारको भ्यू यस्तो हुन्छ कि अँध्यारो जतो चारैतिर अँध्यारो। राम्रो अब पानीमा पुगेर हेरौँ। अब नुहाउँदै हुनुहुन्छ भने त भिडियो गर्नु मिल्दैन, मारिहाल्नुहुन्छ होइन। कोही हुनुहुन्न भने चाहिँ तपाईँहरूलाई देखाउँछु ल साथीहरू। यहाँ हेर्नु कुलो, मेरो भाइ चाहिँ हेल्प गर्ने कति भरि ल्याउनु कस्तो मजा छ हेर्नु साथीहरू, कति मजा आउँछ क्या पानी कुलो पैनी खेतमा छ क्या पानी चाहिँ। यो रुख छ नि सर त्यो हेर्नु सक्नुहुन्छ। यहाँ चाहिँ यति धेरै गहिरो थियो, यहाँ हेर्नु सबै बाढीले पुरेछ। यहाँ चाहिँ पुरा पौडी खेल्ने ठाउँ छ क्या। अनि हाम्रो धारा तपाईँहरूलाई देखाइदिन्छु ल। ए हाम्रो धारा, म अब भर्छु। ए हाम्रो धारा समात ल। साथीहरू पानी भर्नु पर्यो। ल साथीहरू पानी भर्नु पर्छ है यसरी। यसो गर्दा पनि हेर्न सक्नुहुन्छ यति भरिसक्यो। ल होला नि त। त्यस्तो यो चाहिँ मछारको धारा काटेर ठाडो ठाडो गर्दा अब भाइको पालो पालै पिलो यहाँ भर्दैछौँ पुरासँग। उसलाई पनि मच्छरले फेरि गोरो छ नि त ऊ, अनि हेर्नु ल मच्छर म देखाउँछु उसको पछाडि नदेखिँदो रहेछ यार क्यामेरामा। कति धेरै हाम्रो बर्तनहरू छ, कति धेरै बर्तन भर ल। म पानी त डह्रो खायो त हौ। अब जानुपर्छ भारी लाएर। हाम्रो यति धेरै छ, भाइलाई यति धेरै मच्छरले, मलाई पनि हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ कोही अहिले हुनुहुन्न रहेछ, म पनि निस्क बाहिर। अब भारी लाएर हामी जानेवालामा छौँ घर गएर चाहिँ साथीहरू घर भेट्नुपर्छ। अब भारी लाएर जाने त। कस्तो राम्रो धारा छ यहाँ नि। भाइले माछा पारेको हेर्नु है मेरो भाइले। लु लगाऊ यहाँ लाउनु छ त्यहाँ, त्यहाँ प्लास्टिकमा पनि रहेछ साथीहरू।
यहाँ चाहिँ एउटा माछा छ क्या, त्यसलाई पनि पकाउनु जान्छ।
एउटा कहाँ छैन होला। अब पानी हेर्नु साथीहरू, पानी चाहिँ एकदम मिठो यस्तो दामी आउँछ नि। हाम्रो भाइ चाहिँ यहाँ हेर्न माछा मार्नु सुरु फेरि परेर फेरि कति होला नि नारायण, आमा गइसक्यो उँभो माथि गयो पर ला पारिकन छोडेछ नि।
लु लु पारेर होइन, माछा त रहेछ हौ, मारो भने त नि। फेरि अब हेर ल मच्छरले, मच्छर चाहिँ उयो क्यामेरामा क्याप्चर हुँदैन रहेछ क्या, म यस्तो देखाइदिन्थेँ। हेर्न सक्नुहुन्छ मैले डोकोमा लगाइ पनि सकेँ। यो चाहिँ चिसो हो, चिसो पानी क्या यस्तोको। यहाँ भाइको पनि छ। खोइ लु अब त लु भयो, फेरि पऱ्यो होइन हौ। लु माछा त देखाउँदा हेरौँ, पक्रिनु त। ए हान्नु साथीहरू माछा देख्नुभयो। आथा यसो यसो गर्नुपर्छ। यो चाहिँ मच्छरको कमाल हो। लाउनु कस्तो कतिवटा भयो?
चारवटा।
चारवटा। आम्मामामा यहाँ त थोरै खान रहेछ मच्छरले। उयो गरेर त मारेको छौ त मच्छर। हो त्यहाँ कानमा उयो छो त हातले
किन?
छो न, हो त्यो माथि माथिल्लोपट्टि ल्याउ त खोइ। हो त्यहाँ यहाँ यी यत्रो सुन्निने गरी खाएछ। लु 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 जाउँ, यति खाइसक्यो यहाँ।
ल ल।
लु जाउँ। त यहाँ माथि पुगिसक्यो, म पनि जाँदैछु अब चाहिँ। सक्नुहुन्छ भारी बोकेर अस्ति र साथीहरू अहिलेलाई चाहिँ बाई, अहिले भरे भेटौँ है त। ए भरिवरि मच्छरले टोके कति धेरै छ साथीहरू। अथा भारी देखिँदैछ कि मजाले यता देखिन्छ है। यस्तो छ बाटो यस्तो है त। ती तुफान कहाँ पुगिसक्यो, किनभने उसको अलिक हलुङ पनि भारी छ अनि मच्छरले लास्ट टोको अरे क्या, लास्ट टोको अरे, त्यही भएर कुदेको। मासतिरको भ्यू हेर्नु कस्तो राम्रो, बल्ल बल्ल डाँडा नि यस्तो छ। आकाश कति राम्रो भएको, खुल्ला भएको छ क्या पानी परेर, यस्तो छ खुल्ला भ्यू राम्रो लाग्यो अरे।
अँ, उता माथि एउटा घर देखिरहेको, उता हेर्नु न, टिन देखिरहेको छ उता।
कुन यिनीहरू के
त्यो माथि टिन देखिरहेको छ उता।
म देख्दिनँ है, आँखाले पनि देख्दिनँ।
आगो बालेर धुवा गएको जस्तो देखिरहेको छ।
त्यो त उयो बादल हो, बादल हो, त्यो बादल हो, बादल। ल है, ल है साथीहरू, अघि चाहिँ पुरासँगले के भन्नु आली लाउनुको लागि आउनुभएको थियो, बाइक टु बाइक। अब फेरि ब्याक टु होम।
फेरि गाडी फुल भयो।
हेर्नु गाडी त फुल भयो नि, यसो मान्छेहरू पस्छ भन्ने पिरले त होला नि यो। के बुवा
खोलियो नि त अलिअलि।
होइन पिरले खुसीले गद
के त भन्नु,
आहा
गद।
अझै मान्छे आयो भने माथि चढाउनु
अँ त्यहाँ माथि
कोही चढ्ने महानुभाव हुनुहुन्छ भने माथि सिट बाल्कनीमा छ।
यति साह्रो दुःख गर्नुपर्छ, गाह्रो छ नि हौ साथीहरू। च्वाचेको मासु खानु त मिठै हो होइन, यो यसको लागि आन्द्रा भुँडी बनाउनु चाहिँ अलिक मुस्किल छ। दालहरू हेर्ने अब भोलिदेखि छुट्टी यिनीहरूलाई पनि, भोलिसम्म चाहिँ छुट्टी। चाहिँ सुयोको यहाँ हेर्ने साथीहरू पुरै मच्छरले यस्तो बनाएपछि घाउ पनि अलिअलि भए पो
मेरो यहाँ दिनभरि निधार कस्तो पोका हुन्छ, निधार
यसो गर्नु खरानी बोक्नु
आची खरानले खाँदैन।
यत्रो सुनाएर
कस्तो अघि।
बस्नु नि अनि तेरो आन्टी पानी भर्ने होला कि त भर्ने,
आन्टी
अनि कति साह्रो खुवाएको म त।
माछा मार्दै।
त्यही हो, झुलसुल लगाइकन भित्र चाहिँ म एन्ड गर्दैछु भनेर भन्नु मिल्दैन, मेरो बुढाले लाउनु भएको। ल त्योहरू हजुरहरूलाई धेरै धेरै धन्यवाद सुरुदेखि अन्तिमसम्म मेरो भिडियो हेरेर आइदिनु भएकोमा। फुल इन्जोय हुनुभयो होला भन्ने आशाका साथ म यो मेरो भिडियो चाहिँ आज एन्ड गर्न चाहन्छु है। अनि साथीहरू 2 दिनको भिडियो छ, मतलब हिजो चाहिँ आलि तासेको फाडेकोदेखि लिएर बिउ खेलेको थियो भने आज चाहिँ आलि लगाएको थियो। आज चाहिँ मैले आलि लाइनँ, सो बुवा दाजुहरू अनि भाइहरू अरूले पनि लाउनु भयो। अनि म खाना सब्जी बनाउँदै ठिक भयो नि त साथीहरू, त्यही भएर तपाईँहरूलाई मैले खाना सब्जी बनाएको पनि देखाएँ अलिअलि।
मैले उता बुवा दाजुहरूलाई दिएको चाहिँ देखाउनु पाइनँ, किन भन्दा अब त्यति बिजी भइन्छ नि त, त्यही भएर अब मोबाइलै घुमाउने कुरा, मोबाइल मात्रै समातेर घुमाउने कुरा पनि भएन। सो है, अनि त्यही हो साथीहरू, आजको दिन चाहिँ एकदमै राम्रो बितेको छ। सदाभर यस्तै बितोस् भन्न चाहन्छु आफैले आफैलाई साथीहरू। रमाइलो भयो अनि हाम्रो आलीसाली सब लगाइसकेको छ। अब भोलिको भ्लगमा चाहिँ के हुन्छ त साथीहरू, रोपाई भ्लग आउँछ है त। त्यो भिडियो हेर्नको लागि चाहिँ हजुरहरूले प्लिज सब्सक्राइब चाहिँ गर्नुपर्ने हुन्छ अनि लाइक, कमेन्ट, सेयर अनि प्लिज त्यति चाहिँ गर्नुपर्ने हुन्छ है त साथीहरू। यति भन्दै आजको यो भ्लगबाट चाहिँ म बाई बाई, भोलि भेटौँला। Thank you for watching.